गर्ने भनेर 700 प्लस बिघा चाहिँ यहाँबाट उठान गरियो।
700 बिघा प्लस।
त्यो तामाखामदेखि पश्चिम हुनु चाहिँ चिन्ने डाँडाहरू पनि उठान क्षेत्र पर्छ भनेर त्यहाँ यहाँ एक कट्ठा हुनेले तराईमा 2 कट्ठा पाउने के छ, त्यो भएर त्यो चिन्ने डाँडा टुक्रा टुक्रा बनाएको छ क्या। कारण चाहिँ त्यो हो।
ए
तर त्यो उठान क्षेत्र परेन पछि तामाखामदेखि यता होइन पूर्व उत्तर अनि निशाने खोलाको ढलोटदेखि पश्चिम होइन चाहिँ जलाधार घोषणा भयो होइन।
त्यसको नक्सा छुट्टै छ है।
हजुर
भइसकेपछि सबैले उठान गरियो। त्यो तल चिउरीबासहरूमा त डेराहरू छ नि, त्यो त सबै घरहरू त्यहाँ त।
हजुर। पहिला त्यो
ऊ यहाँ तर आँपगाछीको मुनि त फुटबल ग्राउन्ड छैन, त्यहाँ त घरहरू थियो नि, खेती गर्ने ठाउँ
ए पहिला है।
भनेपछि जलाधार घोषणाभन्दा अगाडि नै बस्ती थियो।
थियो। त्यो भएर त उहाँहरूलाई चाहिँ यहाँको बस्तीलाई जम्मा 209 घर परिवारलाई चाहिँ यहाँबाट उठान गरेर तल तराईमा लग्यो, मोरङमा होइन, कानेपोखरी, पथरी होइन, बेलबारीमा पुऱ्याइयो त्यहाँ 209 घरलाई।
अनि दाजु, हजुर हजुर, त्यो कुरा सुनेको। अनि त्यो भइसके पश्चात पनि फेरि यो कसरी चाहिँ एउटा निजीकरण सुरु भयो?
र त यहाँ आउँदैछ। अनि त्यसो गरियो, त्यसो गरेपछि लगत कट्टा गर्नुपर्ने क्या, त्यहाँ मेन कडी चाहिँ त्यहाँ छ क्या, लगत कट्टा गर्नुपर्ने। लगत कट्टा गरिदिएन क्या, व्यक्तिकोबाट सरकारमा लानु पऱ्यो नि त होइन, सरकारबाट व्यक्तिकोमा लाने होइन, सरकारले व्यक्तिलाई धनी पूर्जा दिनु, अहिले ऐलानी बस्तीलाई धनी पूर्जा दिने भनेको छ नि, त्यो सरकारको, तर अब त्यो व्यक्तिले दिने हो नि त, त्यो निस्सा त्यो गर्नुपर्ने।
ए हजुर हजुर। हो निशा।
त्यो नगरिदिएको कारणले गर्दाखेरि धेरै पछाडि, त्यति बेला त अब उठान गऱ्यो केही यो पाखा थियो होइन, खासै भएन।
भ्यालु थिएन।
जब यो भेटार चाहिँ चहल पहल भयो, हाइवे बन्यो नि, हाइवे बनिसके पछाडि अब यहाँको जग्गाको मूल्याङ्कन भयो क्या होइन, यहाँको भ्यालु बढ्यो नि त।
हजुर। हो बडो।
बढिसके पछाडि माफियाहरूले थाहा पाए। त्यो चाहिँ कति बेला कुरो हो भने हाम्रा चिन्नुहुन्छ नि तपाईँको वंशी मोक्तान, उहाँ जिल्ला उपसभापति हुँदादेखिको यो स्टोरी हो क्या खास। उहाँ जिल्ला उपसभापति हुँदाखेरि माफियाहरूले होइन कता कता थाहा पाए। त्यसपछि एक मुष्ट तिरो तिरे, पहिला छुट्याएर है त्यो 209 घर धुरीकै होइन, अब कुन कुन चाहिँ अलिकति दामी दामी चाहिँ नि टक्क यो हाइवेदेखि यताको माथि छ नि 42 बिघा
ए अँ
यहाँबाट छोडेर गयो त उनीहरूले चाहिँ त्यो भूमाफियाहरूले चाहिँ कर तिर्न थाले।
होइन, पछि एक मुष्ट तिरे, पछि पहिला त तिरेनन् नि, पहिला यहाँ चहलपहल हुन थालेपछि ओहो भनेर थाहा पाएपछि एक मुष्ट तिरे क्या, तिरेर नम्बरी नै बनाए।
एक मुष्ट तिरे, तिरेनन्।
अनि 42 बिघा यो हाइवेदेखि माथिको यो क्षेत्रहरूलाई नम्बरी बनाए। अनि यो कुरो चाहिँ पछि फेरि थाहा पाएर सर्दु जलाधार संरक्षण समिति भन्ने आयो फेरि, भने चाहिँ उसले चाहिँ अब संरक्षण गर्ने भनेर एउटा संस्था खोल्यो। त्यसको अध्यक्ष चाहिँ हाम्रो वंशी दाई नै हुनुहुन्थ्यो होइन, अनि हाम्रो आनन्द श्रेष्ठ अहिले कुरो गरेँ नि, उहाँहरू थुप्रै छ। अनि त्यहाँबाट अनि स्टोरी छ, त्यहाँबाट ती मुआब्जा पाएका मान्छेहरूबाट जमिन किन्दै होइन, अनि आफ्नो नाममा पारेर मुद्दा हाले क्या पछि होइन।
अँ
मुद्दा हाले पछाडि यो मुद्दाबाट होइन उहाँहरूले पछि रोका भयो यो होइन, रोका भयो, जनसरकार मञ्चले मुद्दा हालेपछि रोका भयो।
ए के अरे सर, मुद्दा कसले पो हालेको?
रोका भएपछि यो त सर्वोच्चमा पुग्यो नि त, खुला मैदान हुँदै सर्वोच्चमा पुग्यो।
हो हो हो।
सर्वोच्चमा पुग्दाखेरि चाहिँ अब त्यो रामचन्द्र घिमिरे किन जोड्यो भने चाहिँ उसले चाहिँ सर्वोच्चमा पुऱ्याएर मुद्दा जिताए बापत मैले रोजेको 2 बिघा जमिन दिने भन्ने शर्तनामा रहेछ क्या। जति करोड लागोस् मतलब भएन, उसले सर्वोच्चमा जिताइदिने 42 बिघा होइन। अनि त्यो बापत उसले 2 बिघा पाउने शर्तनामा, अनि त्यसरी त्यसै त्यसै सेटिङ गरेर मिलाए होइन,
त्यो चाहिँ तपाईँको कर जसले तिरिराखेको छ उनीहरूले दिने हो, त्यो चाहिँ जिताए बापत।
जिताए बापत। अनि त्यसरी गरेपछि अब प्रमाणहरू त नष्ट गर्नु पर्यो, पाएको त हो होइन, लगत कट्टा मात्रै त नगरेको नि।
हो हो,
अनि लगत कट्टा नगरेको आधारले मात्रै पनि त पाइँदैन नि, किनभने लगत कट्टा नगरेको होइन मुआब्जा दिएको भने त धरान नगरपालिकामा प्रष्ट प्रमाण रेकर्ड छ नि।
पाइँदैन त। हो।
तर माफियाहरूले के गरे भने बाजागर गाविस धरान नगरपालिकामा गाभेको 42 सालतिर होला होइन, अब पत्र चाहिँ बाजागर गाउँ पञ्चायतकै नाममा पत्र कटाएर होइन, त्यो पत्र लिने मान्छे त हुनु पऱ्यो नि त, होइन चाहिँ माफियाहरूको चल दिमाग। अब पत्र बुझ्ने मान्छे नभएपछि पत्र फर्कियो अथवा प्रमाण उहाँ पुगेन होइन।
फर्क्यो, पुगेन।
त्यो प्रमाण नष्ट गर्नमा ती जलाधार संरक्षण सर्दु जलाधार संरक्षण समितिको मान्छेको ठुलो हात छ।
अनि माफियाहरूको यहाँ पत्रकारहरूको ठुलो हात छ क्या यहाँ।
हो हो।
भनौँ न स्थानीय सरकार नै लागेको थियो होइन, अहिलेको होइन पहिला स्थानीय सरकार नै पुरा लागेको नि।
अहिलेको पत्रकारहरू त होइन होला, नयाँ पत्रकार।
तत्कालीन त्यति बेलाको नेकपा एमालेको सरकार थियो नि त यहाँ, उहाँको सबै लागेको हो क्या।
हो हो
र दलीय संयन्त्र पनि लागेको, त्यसमा माओवादी केन्द्र, माओवादी होइन, नेपाली काङ्ग्रेस, अरू थुप्रै छ नि दलीय संयन्त्र पनि लागेको हो क्या पछिल्लो अवस्थामा चाहिँ।
हो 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 हो।
अनि ढड्डै च्यातेर फाल्यो होइन,
अँ अँ अँ।
ए
मैले भने काने पोखरी बेलबारीमा भएको चाहिँ नि ढड्डै च्यातेर फाले होइन।
नामेक बनाए, नामेक, गुमनाम गुमनाम।
अनि प्रमाण छैन भन्ने बनायो नि त, र उहाँ प्रमाण पेस गरेनन् सर्वोच्चमा। अनि अब सर्वोच्चले त आएको मुद्दालाई त फैसला त गर्नुपर्छ।
पर्छ।
अनि अब पैसा टन्नै खाएर गरेको उनीहरूले पनि हुनु त होइन।
सबै मिलावट।
अनि के चाहिँ गर्यो भने सर्वोच्चले पनि के चाहिँ गर्दैछ भने एउटा राम्रो चाहिँ नि फैसला गर्दा जसले भोग चलन गरेको थियो, किनभने प्रमाण पुगेर नि त,
हत्तरी।
हो हो।
किनकि नगरपालिका पनि पत्र आएन प्रमाण पेस गरे भनेर, आयो होला माफियाहरू मिलेर सबै अब उ गरे होइन, मिलेर प्रमाण पेस गरेनन्। त्यसको आधारमा सर्वोच्चले फैसला गर्दा प्रमाण पेस नगरेको कारणले गर्दाखेरि होइन, यथेष्ट प्रमाण नभएको कारणले यो जलाधारको क्षेत्र भनेको ठाउँमा जसले भोग चलन गरेको होइन, जसको हो उसलाई भोग चलन गर्न दिनु भनेर सर्वोच्चले फैसला गरेछ क्या।
ए त्यति बेला,
अनि त्यति गरेपछि आएर यो डाङ डाङ र डुङडुङहरू हामीले यो पारागाडी गर्दाखेरि केही थिएन, त्यसले मुद्दै नै चलिरहेको थियो।
त्यति बेलासम्म है।
यहाँ यस्तो राम्रो थियो है, डोजर सोजर भन्ने नै थिएन यहाँ। त्यस पछाडि डाङ डाङ र डुङडुङ प्लटिङ सुरु भयो है।
अर्ग्यानिक अर्ग्यानिक
उनीहरूले पनि त्यो फैसला हेरेको थिएन रहेछ। त्यहाँनिर फैसला 3 नम्बर फैसला भन्ने रहेछ क्या, त्यो कम्प्युटरतिर हुन्छ नि साइडमा हाइडिङ क्लज हुन्छ नि, ट्याक्क क्लिक गरेपछि फुर्र निस्किन्छ नि, त्यस्तै त्यहाँ चाहिँ के रहेछ भने 3 नम्बर फैसला भनेर छ।
अँ अँ अँ
त्यहाँभित्र चाहिँ के रहेछ भने सर्वोच्चले पनि यो सर्दु जलाधार हो होइन, तर प्रमाण नपुगेको कारणले गर्दा हामीले यो फैसला गरेका छौँ। यदि भविष्यमा प्रमाण पुगेको खण्डमा हामीले गरेको सर्वोच्चको निर्णय त अकाट्य हो नि त होइन, बदर हुँदैन नि त।
अँ हुँदैन।
तर प्रमाण पुगेको खण्डमा हामीले गरेको फैसला स्वत बदर हुनेछ भन्ने त्यो भाव रहेछ क्या त्यहाँभित्र चाहिँ क्या।
ए
त्यसले ठुलो काम गर।
अनि त्यसको कारणले गर्दाखेरि यहाँ मालपोतका हाकिम एकजना कस्तो उहाँको नाम अझै आएर छैन, म उहाँलाई धेरै धन्यवाद, हामी सबै धराने जनताले दिनुपर्छ। उहाँले जलाधारको विषयमा मन्त्रालयमा हुँदै थाहा पाएको रहेछ। अनि उहाँ धरान आउँदाखेरि उहाँकै पहलमा बेलबारी त च्यातेर फालो, विराटनगर जिल्लामा छ नि, जिल्लामा के छ भन्दाखेरि ठ्याक्कै श्रेष्ठ भेट हो क्या, किनभने त्यो त जिल्लामा हुन्छ नि हार्ड कपी त, त्यो भेटिसके पछाडि
ए हुन्छ हजुर। ए अँ रेकर्डेड बसेको। अँ अँ रेकर्ड बसेको हुन्छ।
रियल प्रुफ।
त्यो कुरो आए पछाडि हाम्रो कृष्ण पालिखे दारू गएर त्यो प्रमाण लिएर
जनसंरक्षण मञ्च धरान।
सर्वोच्चमा पेस गरेपछि त त्यहाँदेखि त यो त अनि उल्ट्यो नि त
अँ उल्टो उल्टो।
उल्ट्यो उल्ट्यो।
होइन, उल्ट्यो।
हो।
अब यसमा बिचमा राजनीतिक दलको धेरै चलखेल छ। अब अग्नि सापकोटाले सचिव स्तरीयले रोकेकोलाई फेरि अग्नि सापकोटाको निर्णयले, वनमन्त्री थियो नि, उसको निर्णयले गर्दा त्यस पछाडि बढी क्षति भएको, त्यस पछाडि नै यो बनिए, यिनीहरू बनिएको हो होइन।
हजुर।
पहिला घरहरू कुनै थिएन यहाँ, प्लटिङ सुरु भएको थिएन क्या यहाँ त्यस्तो।
राम सर, यो राम सर, यो जति टहराहरू छ, यो मूर्तिहरू यिनीहरू जति छ, यतातिरको जति छ नि सर, यिनीहरू सबै नगरपालिकाकै भयो नि सबै होइन?
ए
यो सरकारी नै भयो होइन?
नगरपालिका हो नि सबै। यो डाँडै सकियो नि, यो सबै अब 209 घर परिवारले छोडेको सबै सरकारी हो क्या, त्यो बुझ्नु पर्यो।
डाँडै सरकारी हो।
अब यो यति यति भन्ने होइन, अब त्यो पाएगाडी उड्ने ठाउँ चाहिँ नम्बरी यो चाहिँ अहिले नै भन्ने कुरा होइन क्या। ओभरअल 209 घर परिवार उठान भएको छ, त्यो सबै जलाधार क्षेत्र, जलाधार सरकारको हो, त्यो सरकारको, त्यो बुझ्नु पर्यो क्या।
ओभरअल ऐलानी सरकारी
अनि कसैले अब धनी पूर्जा मेरो छ भनेर लिएर देखाएको भरमा होइन,
थिङ्किङ।
अँ
यहाँ त हुन त बिगाउको छ नि धनी पूर्जा, अब त्यो धनी पूर्जाले काम गर्दैन क्या होइन।
अब त नगर्ने भयो, नगर्ने।
अब मलाई चाहिँ के लाग्छ भने सर्वोच्चमा अझै पनि यसको बाँकी छ, पूर्ण पाठ आउनु बाँकी छ, फुल बेन्चमा जानु बाँकी छ क्या। यो जलाधार बनेर चाहिँ भइसक्यो, तर फुल बेन्चमा जानु छ। त्यहाँ के चाहिँ निर्णय गरिनुपर्छ भने यहाँ माफियाहरूबाट यहाँ ठगिएका छ नि त सोझा सिधाहरू होइन, उहाँहरूको के दोष छैन होइन।
अँ
ठगेको छ नि, त्यो चाहिँ असुल उपर गराउनुपर्छ त्यो व्यक्तिहरूबाट होइन। जस्तो माफियाबाट ललिता निवासको छ नि, त्यस्तै यहाँ पनि तानिन्छ क्या, यहाँ थुप्रै तानिन्छन्।
माफियाबाट। हो हो
अब बुझ्नेहरूले सरकारलाई फिर्ता गर्दैछन्
थाहा पाउनेले।
थाहा पाउनेले होइन। किन भन्दा त उनीहरूले बुझिसके यहाँ के हुन्छ भनेर होइन। यो भएको कारणले गर्दा अब यसलाई सबैले क्या यो अगाडि नै चासो राख्नु पर्थ्यो होइन।
हो, ढिलो भइसक्यो।
अगाडि हामीले धेरै चासो राखेनौँ क्या। अब हुन्छ लागेर तर मैले सक्ने सूचनाहरू लिने दिने होइन, जनतालाई सुसूचित गराउने काम हामीले गरेकै हो।
तर जनसरकार मन्त्रीले राम्रै काम गरेको रहेछ।
जनसरोकार मञ्चले त यो जतिको काम त नि, यो त मैले भन्दैन माफिया मात्रै लागेको भए त सकिन्छ क्या, हामीले स्थानीय सरकार लागेर यो त गरेको हो। हेर्नुहोस् त, यो बिजुलीको लाइन कसले ल्याइदियो त यहाँ? किन ल्याइदियो त जलाधार क्षेत्रमा? जलाधार क्षेत्रमा आवश्यकता थियो बिजुलीको लाइनहरू होइन। त्यत्रो जङ्गल फाँड्दै ल्याएको, फेरि जङ्गल फाँड्दै यसमा जिल्ला वन सेक्टर कार्यालय छ नि, इलाका वन कार्यालय तिन कुनेको ठुलो हात छ होइन।
तिन गुणेको है।
यो त अनि धनकुटा लगेको होला नि त यो।
होइन नि, यो यहाँसम्म ल्याएको छ नि यो सानो फोर फेसको। यस्तो छ भनेको त स्थानीय सरकार लागेको हो क्या।
ए
भनेको स्थानीय सरकार भनेको नेकपा एमालेको थियो होइन, अहिले 30 वर्षसम्म उहाँहरूकै छ थियो
हो त्यो
थियो।
होइन। उहाँहरूको पालामा व्यापक यो भएको छ। त्यो भएको कारणले जनताहरूलाई यस्तो चिज सत्य तथ्यहरू चाहिँ हामीले बुझाउनुपर्छ के हो भनेर होइन। र मैले अघि नै भने जनसरोकार मञ्च र हाम्रो कृष्णनारायण पालिखे दाईलाई एकदम हामी थ्याङ्कफुल छौँ होइन।
हो, सम्मान गर्नुपर्छ।
उहाँले नलडिदिएको भए होइन सायद यो अवस्था हुँदैन थियो। र अहिले त्यस पछाडिको सर्वोच्चले निर्णय गरे पनि मेयर हर्क साम्पाङ नआइदिएको भए पनि यो निर्णय त हुँदैन थियो नि त। यहाँ बिरुवा रोपिन्थ्यो त?
रोकिँदैन रोकिँदैन।
रोपिँदैन थियो होइन। भनेपछि त बिस्तारै सर्वोच्चले गरे पनि यहाँ कार्यान्वयन गर्ने त स्थानीय सरकारको हो नि त।
हो
स्थानीय सरकारले एप्रुभ गरेर पठाइदिएपछि होइन, टिप्पणी उठाएपछि मात्रै त्यो सदर हुने हो नि त। भनेपछि गरिदिँदैन थियो होइन।
हो,
यहाँ एमालेको मेयर हुँदा नि गर्दैन थियो, कङ्ग्रेसको मेयर हुँदा नि गर्दैन थियो, किनकि उहाँहरूकै थियो नि त यहाँ त होइन, हालिमाली।
हालिम
त्यो भएको कारणले गर्दाखेरि अब कृष्णनारायण पालिखे मात्रै होइन, मेयर हर्क साम्पाङको पनि यहाँ ठुलो
सबै मिलेर सकाएको।
then छ
बढी त उहाँको छ, किनकि उहाँले चाहिँ उहाँको चाहिँ सिग्नेचर चल्ने भयो नि त है।
भूमिका। हो हो हो
यो चाहिँ महत्त्वपूर्ण विषय हो क्या, किनकि हामी धरानमा हुने मान्छेले यहाँकै पानी खाने हुनाले होइन, हामीले नै फेरि यो ठाउँ बेच्यौँ भने हामी जस्तो महामूर्ख को भइन्छ र होइन। त्यो जमानामा होइन, त्यो जमानामा धरानको लागि यो खानेपानीको मुहान स्रोत हो भनेर संरक्षण गरिदिएको हो नि होइन। भनेपछि हामीले चाहिँ त्यसलाई बेच्यौँ क्या।
हो, तर यो गलत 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 धारणा छ
भनेपछि त्यस्ता दल होइन, त्यस्ता दल त्यस्ता नेताको हामीले भण्डाफोर गर्नुपर्छ।
गर्नुपर्छ। भइ पनि रहेको छ होइन, भइरहेको छ।
भइरहेछ, त्यही भएर अलिक चुप लागेको छन्, नत्र भने तपाईँको अरिङ्गल जस्तै खनिँदैन थियो त होइन, खनिन्थ्यो नि।
हो
खनिँदैन।
गल्तीमाथि गल्ती छ नि त, हामीसित त प्रमाणित छ, हामीसित प्रमाण छ यार, हामी त्यत्तिकै बोलेको छैन नि।
हो,
हो।
thank you sir, thank you Ram sir, thank you है त,
अनि त्यो भएको हुनाले यस्तोको विरुद्धमा चाहिँ लाग्नुपर्छ।
thank you sir, thank you.